Hello friends, good morning from Baglung Tarakhola. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु है। यतिखेर बिहानको समय है, घाम झुल्किँदैछ, एकदमै चिसो छ गाइज है। मैले आजको भिडियो यतिखेर स्टार्ट गरिहालेँ। एकदम चिसो छ, तुसारो पनि बसिरहेको छ। टेक केयर your health है। अनि शुभ दिन पनि भन्न चाहन्छु भिडियो स्टार्ट गर्दा गर्दै। अनि आजको भिडियोमा चाहिँ विशेष गरेर म तपाईँहरूलाई हाम्रो ताराखोलामा होइन अब चाहिँ आलु लगाउने सिजन सुरु भइसकेको छ। अनि हाम्रो गाउँतिर आलु धमाधम लगाउँदै हुनुहुन्छ क्या। त्यसैले आज हाम्रो घरमा पनि आलु लगाउने भन्ने छ है। लगभग बारीहरू चाहिँ हामीले रेडी गरिसकेका छौँ। हिजो अस्ति हामीले चाहिँ ट्र्याक्टरले जोट्यौँ, त्यसपछि हिजो चाहिँ मल फाल्यौँ होइन। त्यसपछि आज चाहिँ बिउहरू चाहिँ लगाउने कुरो छ। के के हुन्छ स्टे ट्युन गाइज, हामी चाहिँ देखाउँछौँ है त। अनि यति हेरिसकेपछि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला है, कमेन्ट सेयर सब्सक्राइब गर्दै चाहिँ जानु होला। मेरो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै अब आजको मौसम चाहिँ ठिकै छ। बिहानको समय जाडो चिसो चिसो थियो है, दिउँसो चाहिँ तातो नै हुन्छ होला। आलु लगाउँदै गर्दाखेरि के कसरी चाहिँ लगाउँछौँ हामी त्यो हेर्दै गर्नुहोस् है त। अनि तपाईँहरूकोतिर के कसरी लगाउनुहुन्छ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है त। मल छेकेको नि त्यसले त।
मलाई आउन्न यस्तो। ल अहिले गरौँ है। फेरि मेरो टाउको अपरेसन गर्नु नआउला है।
वा पुरा तातो भयो।
बाहिर लानेहरूमा भयो का भयो।
बा घरमा त रोहित पनि जानुभयो त। गयो।
लगायत हामी स्कुलबाट आएर ट्याक्क गाउँमा चाहिँ आलु रोप्ने सिजन सुरु भयो। हामी चाहिँ लोकल आलु चाहिँ रोप्दैछौँ है। अनि यहाँ बारीमा चाहिँ ट्याक्क एकचोटि जोतेर अनि मल छरेको छ। अब यसलाई चाहिँ फिट्ने, त्यस पछाडि अब बिउहरू लगाउँछौँ। अनि त्यतातिर माथि है, माथि घरहरूले फेरि मल बोक्दै हुनुहुन्छ त्यहाँ हाम्रो बारीमा है। अनि म चाहिँ यो बारीमा यो जोत्नको लागि आएको छु। अब म सुरु गर्छु ल।
रोप्ने काम चाहिँ हुँदैछ गाइस। यहाँ बिउ छाँट्दै हुनुहुन्छ। ट्याक्क बिउ फेरि यस्तो साइजको छ गरी कत्रो छ, ठिक छैन कि हो बिउ?
बिउ ठिक छ।
ठिक्क छ। ल माथि गएर बात लेख, ठिक रहेछ त बिउ त।
सिपमा पियाको बिउ हो कहाँ लेखको, त्यही भएर यस्तो राम्रो छ पतिलो।
ल लेखेको बिउ यहीँ राखेर हुन्न र
यहाँ राख्ने त हुन्न कहाँ, औलमा त पतिलो हुन्न, चिलेसो लाउँछन्, फेरि यस्तरी झुम्री पर्छन्।
के हुन्छ त फेरि?
उहाँ सिप लेखामा राखेको बिउ यहाँ हेर्नु न कस्तो छ, यस्ता चिल्लाई यसरी पतिला छन्।
त्यही त नि, यस्तो राम्रो।
त्यही भएर त हरचौरकाले ताराखोला बिउ खोज्न आउँछन् के अरे, नत्र भने त किन आउँथ्यो र। ए यस्तो राम्रा छन् नि पो बल्ल ताराखोला आलु फल्छ, नत्र कहाँ फल्छ।
ल ठिक छ। हो बिउ राम्रो हुन पऱ्यो नि होइन। ल बिउ छाँट्दै हुनुहुन्छ, साँझ परिसक्यो है। अनि यतातिर मल खनियो, यत्रो मल है बोकिसकेँ। म थोडा बिजी भएको कारणले गर्दा त्यो सबै देखाउनु पाइनँ गाइस। भिडियोमा तपाईँहरूले त्यो हेरिसक्नुभयो होइन, हेरिराख्नु भएको छ। यत्रो ठाउँमा चाहिँ लगाउँदैछौँ है। अनि उता तोरी छ, तोरीबारीमा पनि हामी लगाउँछौँ। लगाउनु त तलतिर यसरी मल फिजाइसकेपछि फेरि मेसिनले जोटेर पुरियो। त्यसो 2-4 दिनपछि लाउने अरे। हाम्रो चाहिँ अघिल्लो वर्ष त्यसरी नै लगाइएको थियो, अहिले चाहिँ हामी चाहिँ सिधै लगाइदिने भन्ने कुरो भएको छ। हाम्रा खेतला भन्ने के के भन्ने सबै दिदीबहिनीहरू अर्म पर्म गरेर चाहिँ काम गर्दै हुनुहुन्छ।
खेतला त हो के फेरि काम गर्नेले खेतलाई भन्नु पर्यो।
खेतला भन्नै पऱ्यो काम गर्न आइसकेपछि
अनि
अर्म पर्म ऐचो पैँचो गरेर काम हुँदैछ है गाइस। यस्तै मल फिन्जाएर छोडिदिनु पऱ्यो क्या, अनि भोलि रोप्ने। तुसारो चिसो हुन्छ।
हुन्छ सकिरहनु त हो, घर पनि क्या काम हुन्छ भर्खर साँझ के होला, ख्यारो त गर्ने भने त सबै कहाँ सक्ने हो रे त नि। थोरै गर्ने अनि जाने क्या, सक्ने त होइन। प्याज रोप्ने हो भने छन् बुहारीले पनि
ल सक्यो है।
यसो यसो गर्दै जाने।
ल मल फिजाएर सक्यो। अब चाहिँ बिउ लिएर चाहिँ गाड्ने काम हुन्छ। गाड्ने कि रोप्ने?
रोप्ने होला के रे?
रोप्ने भनेकै गाड्ने हो, माटो जमिन भनी माटो भनी।
स्कुल नानी त म करेछ बारी स्याहार गर्नु।
अब म फेरि बिउ लिएर चाहिँ लगाउँदै गरेको तपाईँहरूलाई चाहिँ देखाउँछु टक्क लेखतिर कसरी चाहिँ बिउ आलु लगाइन्छ भन्ने कुरा। बिउ त तपाईँले हेरिसक्नुभयो। ल गाइस, म चाहिँ यहाँनिर सर आउनुभएको थियो, रोहित सर। ट्याक्क चाहिँ मैले पनि छु भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँ छोडिदिएर अनि म चाहिँ घर गएको थिएँ है। त्यहाँ घर पनि काम अलिकति सक्यो। कहाँ पुऱ्याउनु भएछ है पाठा कस्तो दामी। वा बाख्रोले 3वटा पाठा चाहिँ दिएको रहेछ है। ल गाइस यहाँनिर दामी छ ल बब्बाल। एकदम छिटो जोत्नु भएछ सर यार, छिटो फास्ट। ल बबाल कडा तरिकाबाट चाहिँ जोटाइ हुँदैछ यहाँनिर। लगाइ चाहिँ त्यता पारीतिर पनि आलुको लागि तयारी गर्दै हुनुहुन्छ है गाउँलेहरूले। ट्याक्क मेसिन लिएर राख्नु भएको छ, मल बोक्दै हुनुहुन्छ। फाइनल्ली गाइस यहाँ चाहिँ सकियो है, 1 आवरमा 1 घन्टामा चाहिँ सकियो। अब हामी यसलाई चाहिँ मेसिनलाई अब लगेर राख्छौँ है। आलु रोप्ने काम हुन्छ, त्यो पनि देखाउने छु। Stay tune guys. ल अलिअलि थाक्नुभयो कि हो सर?
हजुर
पसिना आयो कि हो?
काम नगरी काम गर्दा त बल्ल एक्सर्साइज हुन्छ का। दिन यति 1 घन्टा भए नि एक्सर्साइज गर्न त शरीरको लागि ठिक हुन्छ, माइन्ड फ्रेस हुन्छ।
दामी तरिकाले जोतिदिनु सहयोग गर्न आउनु भएको थियो सरलाई पनि धेरै धेरै धन्यवाद। आउनु सर, ल हामी मेसिन आउँदैछौँ है। ओ होइन के यार सर तपाईँको यार खतरा तरिकाले उडाइदिनु भयो यार। ल है मेसिन हामी चाहिँ के यहाँ जाडोमा क्या हौ? देख पुस माघको जाडो त्यो केलाई भन्छ रे? बलिया बाङ्रा बाघलाई पुसा माघको जाडो बुढाखारालाई भन्छ। यतातिर बुढाखाराहरू छन् है, बुढाखाराहरूले बुढा आगो टापिरहेको छन् है। चाहिँ मेसिन लिएर हिँड्यो। अब चिया खाने टाइम भएछ यहाँ, चिया चिया।
साई खाएर पनि सकिसक्यो अरे। चिया खाने टाइम, ट्याक्क बिउ बनाउँदै चिया खाँदै। के छ आजै रोपेर सकिन्छ?
अन्नको बार ल बोल दाइ।
सकिन्छ
सकिन्न, भोलि रोप्ने होला।
किन त फेरि थोरै?
त्यो आज बिहिबार भएर के बार गर्ने पनि रौका।
ए
अन्नको बार हो रे, पाथी माना भोलि हुन्छ अरे आज।
ए आज बिहिबार,
त्यो गऱ्यो भने बिहिबार, सोमबार
के बिउ माग्दैछन् यता?
तातो छ त चिया?
त्यस्तो गऱ्यो भने राम्रो हुन्छ अरे क्या।
कुन कुन बार रे दिदी?
सोमबार बिहिबार
हामीले पनि खाएको पो खान त।
घाम झुल्किने बेला साँझको बेलामा खेवार गर्नुपर्छ अरे, अन्त राम्रो हुन्छ अरे।
त्यही भएर भर्खर साँझ गर्ने भनेर।
पोहोर परार
बुढो बुढो।
बाजेरीले हामीलाई बाजेरीले सिकाउँथ्यो क्या त्यस्तो कुरा नि।
दिजु बाजेहरूले सिकाएको।
बाजेरी बाबारीले सिकाउँथ्यो पोहोर परार हामीलाई यस्तो गर्ने रोप्न पर्छ भनेर।
बेलुकीको समय अथवा बिहानको समयमा बार पारेर चाहिँ यसरी चाहिँ बिउहरू लगाए पनि राम्रो हुन्छ, त्यही गर्नु होला भनेर हाम्रो चाहिँ शाखा पुर्खाहरूले चाहिँ सिकाएको कुरा। उहाँहरूले यति साँझ परिसक्यो यतिखेर, र पनि थोरा केयर गरिदिने भनेर तयारी गर्दै हुनुहुन्छ यहाँ बिउ। ल ल गाइस, आलु रोप्ने काम सुरु भयो। हिजो तपाईँहरूलाई हामीहरूले चाहिँ मल फिट्दै गरेको, यहाँ तलतिरको बाटीमा मल फिट्दै गरेको अनि यहाँनिर मल बोक्दै गरेको कुराहरू चाहिँ हेरिसक्नुभयो। आज नेक्स्ट डे होइन, हामीले चाहिँ आलु रोप्दैछौँ। हिजो साँझ परेको कारणले गर्दा है बेलुकी बिउहरू चाहिँ निकाल्ने काम भयो र थोरा है तपाईँहरूले चाहिँ त्यहाँ कुरा पनि सुन्नुभयो है, ख्यारो मात्रै गरेर चाहिँ छोडेको थियो। अनि त्यो भएर आज चाहिँ शुक्रबार हामी चाहिँ आलु रोप्दैछौँ है, त्यो तपाईँहरूले चाहिँ देखाउँछु ल। अरू आउँदैनन् र
आउनु अझ घरसम्म होला बेला।
बिउ यस्तो छ, एकजनाले त्यसरी खन्ने, अर्कोले राखिदिने। स्कुल जाने टाइम हुँदैछ अनि बाबुहरूले यसरी सघाइरहेको छ।
भर्खरै जाके भर्खरै।
यसरी काम गर्दाखेरि सजिलो हुन्छ कि के हो र यिनीहरूले यस्तो? पहिला पहिला त के अरे आफै बिउ राख्दै रोप्दै गर्थे त हाम्रा आमा हजुरआमाहरूले।
आजकलको त अल्छी
के हो यो एकदम नयाँ तरिका देखेँ त मैले। ल भनिदिनुहोस् त यो के हो? यो
अल्छी भएर
अल्छी भएर धौ हुन्छ, सजिलो हुन्छ कि छिटोको लागि?
सजिलो हुन्छ नि यस्तो त।
यहाँ चाहिँ एकजनाले बिउ राख्ने, अर्कोले ट्याक्क त्यसरी चाहिँ खोप्ने काम भइरहेको छ।
बिचरा
त्योभन्दा त सबैले रोप्दाखेरि छिटो हुँदो हो गरे।
ढिला हुन्छ कुरो एक्लै त, आफै खन आफै बिउ राख
यहाँ छजनाले आफआफै रोप्दाखेरि त झन् छिटो होला के रे,
हुन्न।
सजिलोको लागि। यसरी चाहिँ काम गर्दा सजिलो हुन्छ अरे। त्यही भएर मैले पनि अब रोप्न थिएँ, अब फेरि उता ड्युटी जाने टाइम भयो, त्यसैले चाहिँ अब नानी बाबाहरूले एकछिन त सहयोग गरिरहन्। अब हामी चाहिँ खानासाना खाएर ड्युटी जानुपर्ने हुन्छ होइन। एक डेढ घन्टा अझै लाग्छ होला यो सघाउनको लागि होइन। काम त फटाफट गरिराख्नु भएको छ के अरे।
के छ सर, तपाईँहरूतिर यसरी नै लगाउँछन्?
यस्तो सिधा खन्ने, त्यो कुलो जस्तो खन्ने, अनि सुहाई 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 राख्ने, अनि फेरि पुर्दै अर्कोले खन्ने।
ए दोरो काटेर?
हजुर।
ए यो विभिन्न तरिकाले चाहिँ लगाउँछन् क्या। यतातिर बाउसोले गपेर कुलो खनेर पनि हुन्छ, कहिलेकाहीँ त हामीले जोतेर पनि लगाउँछौँ। ल गाइस, हामी चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ है। थोडा चाहिँ अब देखायो, पुरा सकुन्जेलसम्म बस्न पाएन, अन्य दिदीहरू पनि आउनुहुन्छ होला है अहिले रोप्नको लागि होइन। कस्तो लाग्यो कमेन्ट लेख्न नबिर्सनु होला। अनि साथै तपाईँ आजको भिडियोमा नयाँ आउनुहुन्छ भने र मेरो च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। काम त्यही नि दिदी, धौ छ?
धो भएन क्या नि, 50 वर्ष मर्ने बेला बाँसो नखाने काम छैन।
50 वर्ष हुनुभयो?
हेर बाबु, अझ 52 वर्ष।
ओहो, 52 वर्षको दिदीले यहाँ यसरी चाहिँ आलु लाउँदै हुनुहुन्छ ल।
यहाँ म जतिको त आजभोलिको त बाँच्न
बाँच्दैनन् हो।
आजभोलिको त कागज खाने रे, कागतै लाउने रे, सेतो कागज जस्तो खाने भन्ने, पसलको चाउचाउ बिस्कुट जम्मै। हामी त जौको आतो, मकै आतो, कोदोको ढेँडो खाइन्थ्यो र पो।
खाएर हुर्किनु भएको होइन? हो
अझ जडीबुटी पनि खाइयो।
हो। के के खानुभयो त्यस्तो जडीबुटीमा?
जडीबुटी त लेखेको च्याउ, टुसा अनि सबै रक्तमूलहरू, सोत्वा, सिलटिम्मर, अर्को राई टिम्मर, अनि फेरि सबै अर्ग्यानिक चिज खाइयो र पो बाँच्यो।
घुम।
ओ आजभोलिको त बाँच्न सक्न।
हो। अनि पहिला पनि यस्तै गरेर लाउनुहुन्थ्यो आलु?
पहिला त यस्तो होइन नि, त्यो खुर्रिया खन्ने भन्ने 30 सालदेखि यता बल्ल गरेको काम यो।
ए
खर्कमा लगाउने, बिक्री हुने। पहिला पहिला आलु भाङ्गो बिक्री, लसुन बिक्री हुने, बागलुङ लैजाने बेच्ने। अब तानसिङ गएर त्यो लिने, त्यो वामी तक्सार तानसिङ गएर नुन जाने भन्ने, नुन चामल नपाइने त्यतिखेर ल्याएर अन्त बल्ल त्यो भुकमुडी चामल भन्ने, उसिना चामल भन्ने, 3 पाथी 5 पाथी उहाँ यहाँबाट भुकमुडी थाप्न जाने तानसिङ बजारमा। त्यसरी गरेर अन्त आउँदै आउँदै गर्दाखेरि यो खेती लाउने होइन, आफूले गरेर खाने छ भनेर बाबुबाजेले त्यस्तो सिकाएर बल्ल जौ गहुँ अनि फेरि मकै, सिमी, लत्ते, सिलाम, लतबडी अनि फेरि सबै कुराहरू त्यस्ता त्यस्ती रोपेर अन्त खुर्रे फान्ने खाने गर्दै गर्दै ल्याएर अन्त बल्ल यो सिको गर्दै गर्दै गरेको हो क्या बल्ल।
तपाईँले त्यो खुर्रिया फान्ने अनि त्यो लगाएको थाहा पाउनुहुन्छ आलु?
अहिले थाहा पाउँछु म सानसानो 5 वर्ष 7 वर्ष सम्मको थाहा पाउँछु, मैले थाहा पाउँछु। खुर्रे फानेर अन्त आगो लगाउने,
त्यो खुर्रिया फान्ने भनेको के हो त?
खुर्रे फान्ने भन्ने यस्तो आफ्नो एरियामा अब त्यो यस्तो यही बारी बना जस्तो खेतीबाली अहिले राम्रो कृषि गर्ने सिक्दै सिक्दै आउँदाखेरि आलु र भाँगो, सिमी अनि लसुन, अहिले तुन तरकारीहरू सबै किन्न पर्दैन, आफ्नो ठाउँमा आफ्नो रोस्ती बस्तीमा पुरा सबैजनाले आफ्नो घर घरमा उत्पादन गरेर बल्ल अहिले चाहिँ राम्रै भएको छ।
भएको छ अहिले, रोस्ती बस्ती भएको छ। अहिले फेरि विदेशले तान्यो,
विदेशले तानेर सबै अब छैनन् यहाँ कोही पनि छोरा मान्छेहरू।
विदेशले अब सल किरा उडिया चाहिँ उडेर गए, तिनी फेरि फर्केर आउँछन् यही ठाउँमा।
पुरुषहरू सबै गइसके छैनन्, सबै महिलाहरूले गर्न परेको छ होइन।
महिलाले गरे, महिलाले गर्ने भन्दा पनि घरै रित्तो बनाएर घरै सब छाडेर गए। अब उनीहरू फेरि फर्केर आउने स्थिति आउँछ एकचोटि, यो हो।
ल ल ल ल हुन्छ दिदी, धन्यवाद।
ल यति भन्दै मैले सबलाई नमस्कार गर्छु मेरो साथीभाइलाई। ल।
कतिजनाले चिन्नुहुन्छ होला। आलु रोप्दै गर्दै एकजना दिदी हुनुहुन्थ्यो, अलि पुरानो एजेड होइन। त्यसपछि उहाँले पहिला के कसरी हुन्थ्यो भनिसकेपछि उहाँले चाहिँ भन्नुभयो आफ्नो अनुभव है, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन है। त्यो भइहाल्यो। अहिले पहिला पहिला चाहिँ अब यसरी चाहिँ खोडिया फानेर आलु लगाउने हुन्थ्यो। पछिल्लो समयमा होइन मात्रै यसरी चाहिँ अब यो नगदी बालीको रूपमा यसलाई चाहिँ लगाउन थालियो। यसरी चाहिँ सबैले धेरै धेरै लगाउन थाले। पहिला पहिला त्यस्तो हुन्थेन है, थोरै मात्रामा घरमा खानको लागि मात्रै थोरै थोरै होइन लगाउने चलन थियो भनेर चाहिँ भन्नुभयो है। त्यही गाइस मैले देखाएँ। अब चाहिँ अब त्यहाँ सकिँदैछ, अब सकाएर चाहिँ यहाँ अब उहाँहरू जानुहुन्छ, म पनि ड्युटी जानुपर्ने हुन्छ है। भिडियो कस्तो लाग्यो आजको भिडियो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला है, र कमेन्ट गर्नु होला है कस्तो लाग्यो। यदि तपाईँ आजको भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। See you next video, bye bye.